यो के पनि उतातिर छ
भयो, यो जे छ त्यही चलिरहेछ।
ठिक छ सर।
त्यही चलिरहेको छ।
शनिबारसम्म सकिन्छ, तपाईँ त्यसरी ढुक्क हुनु।
सबै त सक्दैन।
हामीले एक महिना पनि म्यानेज गर्न सकिन्छ।
हो?
सकिन्न त्यो त। यहाँ भोलि जाने हो।
हामी आउने बेला, म आउने बेला के भन्दै थियो कि सबै यिनीहरू त कोर्स भ्याउला कि भन्दै थियो, अझ यहीँ छन्। मेरो पनि त्यही लाग्यो।
यहाँनिर यो नेबरिङ राखिदिनु होला,
सबै भन्दै थियो नि, म आउने बेला कति
नेबरिङ पोइन्ट्स।
त्यही त भन्दै थियो।
Neighboring, neighborhood,
neighboring, छिमेकी।
लिमिटिङ केसमा जानुपर्छ फेरि। ओके, यहाँबाट यो यस्तो भइरहेको छ, हेर्नुहोस् त, y2 minus y1 upon x2 minus x1 भने के बन्छ? 4a upon y2 plus y1। यो पहिला यो गरेको कुरा बुझ्नुभयो? मानौ दुईटा पोइन्ट प्याराबोलामा पर्ने लियौँ, हामीलाई त यो पोइन्ट मात्र गिभन थियो, यो पोइन्टमा टेन्जेन्टको इक्वेसन निकाल, पीमा बन्ने टेन्जेन्टको इक्वेसन यसो हुने हो यो त। त्यो निकाल्नका लागि एउटा क्यू भन्ने एउटा नेबरिङ छिमेकी पोइन्ट लियौँ, त्यसको आफै हामीले एउटा पोइन्टमा लियौँ x2 comma y2 Q। त अब यी दुईटै पोइन्ट यदि प्याराबोलामा पर्छन् भने दुईटैले के गर्नु पर्यो? त्यो सेटिस्फाई गर्नु पर्यो। एकचोटि यो पोइन्ट राखेको, एकचोटि यो पोइन्ट राखेको, योबाट यो घटाएको हो, यो सेकेन्डबाट फर्स्ट, यहाँनिर सबट्र्याक्टिङ फर्स्ट फ्रम सेकेन्ड भन्नु सक्नुहुन्छ यदि तपाईँले यहाँ फर्स्ट सेकेन्ड मान्नु भएको छ भने, सबट्र्याक्टिङ फर्स्ट फ्रम सेकेन्ड। त अब ल्याउनुको कारण के हो कि यो स्लोप हो नि, यो पछि काम लाग्छ त
यम
त अब कुरा के गरौँ कि यहाँ यो इक्वेसन अफ PQ त के हुन्छ भन्नुहोस् मलाई। अब इक्वेसन अफ लाइन PQ त दुईटा पोइन्ट दिया बेला के हुन्छ? हामीले अस्ति 2.4 मा पढाएको थियौँ, y minus y1 बराबर y2 minus y1 upon x2 minus x1 into x minus x1, यही पढाया हो नि। Y2 minus y1 को भ्याल्यु कति आयो त्यो लेखिदिनुहोस्। Y1 बराबर यो भ्याल्यु आएको छ, यो फ्रम थर्ड भन्नुहुन्छ भने ल यहाँ यो 4a upon y2 plus y1 into x minus x1 y2 plus y1। त अब यो त इक्वेसन अफ लाइन PQ हो, तर यदि तपाईले क्यूलाई सराउँदै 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 यदि पीमै ल्याइदिनु भयो भने क्यू पनि यहीँनिर आयो भने PQ हुन्छ त्यति बेला नि, तर एउटै पोइन्टमा हुन्छ। त त्यो कति बेला हुन्छ त भन्दा जब Q tends to P हुन्छ, अर्थात् Q tends to P हुनुको मतलब x2 tends to x1 हुन्छ, y2 tends to y1 हुन्छ भन्ने यहाँनिर लेख्ने।
ठिक छ।
If we require a tangent at P, then Q must tends to P. It means that x2 बराबर x1 हुनुपर्ने हुन्छ and y2 बराबर y1 हुनुपर्ने छ। Q P मै ठ्याक्कै खप्टिएर आउनुपर्ने हुन्छ भने त यसलाई के लेख्न सकिन्छ अब? Y minus y1 ठिकै छ, 4a नि ठिकै छ, y2 का ठाउँमा के लेख्न पाउनुहुन्छ?
Y1।
y1 plus y1, good. अनि x minus x1, अन्त कहीँ केही बनाउनु छैन। Y minus y1 बराबर 2y1 हुन्छ, a 2a by y1 हुन्छ यो x minus x1 cross गुणन गरिदिउँ, y y1 minus y1 square बराबर 2ax।
यो x2लाई x1 किन भन्नु?
को परिणाम
ए यो PQ अहिले टेन्जेन्ट छ त? छैन। PQ कब टेन्जेन्ट हुन्छ? जब Q सरेर कहाँ आउँछ? P मै आउँछ भने हो। Q P मा आउनुको अर्थ के बुझ्ने? x2 x1 हुनु पर्यो, y2 y1 हुनु पर्यो भने
भ्यालु एउटै हुनु भयो।
तब मात्रै टेन्जेन्ट हुन्छ। केवल स्पर्श रेखा हुनलाई त एउटा ठाउँ मात्रै काट्नु पर्यो नि, एउटा ठाउँ मात्रै छुनु पर्यो।
Minus minus
y1 स्क्वायरलाई यहाँबाट के लेख्न पाउनुहुन्छ?
4x1 तर भ्यालु जोड्नु
यी दुईटा सजातीय छन् हैन?
सर माथि लेखिदिनु न।
ल माथि लेखिदिन्छु अब यहाँ y y1 बराबर 2ax minus 2ax1 plus 2ax1। यी दुईटा सजातीय थिए, उता गएर यो प्लस भयो, 4ax1बाट 2
सर त्यो y1 plus y1 भन्नाले ए माथिको अनुसार हो।
माथिको अनुसार।
ए y2 का ठाउँमा y1 राखेको, y2 का ठाउँमा y1। त y y1 बराबर वास्तवमा हुन्छ 2a into x plus x1, which is the required equation of tangent.
Sir त्यो y1 स्क्वायरको सट्टामा के हाल्ने रे सर त्यो 4ax?
y1 square को ठाउँमा 4ax1, because y1 square बराबर 4ax1 राखेको। सजातीय मिल्दैछ, त्यही भएर अलि अलि छोट्याउन खोजे हो त्यो। यो प्याराबोला छ y square बराबर 49x, parabola हो हैन? यसमा 1,7 पर्छ नि, सेटिस्फाई गर्छ यसले। 7 को स्क्वायर 49 बराबर 49 इन्टु 1, 49 बराबर 49। त y square बराबर 49x को 7, के अरे 1, 7 भन्ने पोइन्टमा बन्ने टेन्जेन्टको इक्वेसन के होला भन्यो भने अब सिधै त्यो गर्न पाइयो।
त्यही भन्नु
y y1 y1 भनेको कति?
7।
7 equal to 2 times a। A भने पहिला यहाँबाट a त क्यालकुलेट गर्नु पर्यो, 4ax, 4a भने 49 छ, a भने वास्तवमा 49 अपन 4 छ, 49 अपन 4। Y y1 बराबर 2 times a into x plus x1, x1 भने कति छ?
x plus 1।
1। यसरी निकाल भने अब 2 दुना 4 अनि 7 y 7 दुना 14 y equal to 49 into x plus 1, 14y equal to 49x plus 49, 49x minus 14y plus 49 equal to 0 is the required equation of tangent.
यसको
Derive